बालेन शाहलाई पेलेको जस्तो आफूलाई पेल्न नहुने र यदि पेलिहाल्यौ भने धरानका मेयर हर्क साम्पाङ भनेको चिज के हो चिन्ने छौ। यो धरानका मेयर हर्क साम्पाङको भनाइ हो। उनले हिजो विवादको बीचमा आक्रोशमा पनि बोलेका थिए भने बेलुका पख साँझ पख सामाजिक सञ्जाल फेसबुकमा समेत लेखेका थिए। बालेनजीलाई जस्तो पेलेर जान सजिलो छैन, धरानका मेयर हर्क साम्पाङ भनेको अर्कै चिज हो, यदि पेलेरै अगाडि बढ्यो भने त्यो तिमीहरूको लागि ठूलो भुल हुनेछ। यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहलाई खम्बा बनेर साथ दिँदै आइरहेका धरानका मेयर हर्क साम्पाङले आफूमाथि पेलान परेपछि स्ट्याटस लेखेका थिए। सामाजिक सञ्जालका सक्रिय प्रयोगकर्ता मानेका बालेन्द्र शाह र अर्का मेयर हर्क साम्पाङ प्रायजसो आक्रोश र आफ्नो मनका कुण्ठाहरू विशेष गरी सामाजिक सञ्जाल फेसबुकमा पोख्ने गरेका थिए। उसो त धरानका मेयर हर्क साम्पाङले बालेन्द्र शाहलाई आपद विपद र अप्ठ्यारो पर्दा सहयोग गर्दै आइरहेका छन्। सामाजिक सञ्जालबाटै भए पनि पछि नहट्न र यो अहिलेको कुरीतिबाट हामी जस्ता व्यक्तिहरू उदाउनुपर्छ भन्ने यो जोसको जाँगर साथ उनले सम्झाउँदै पनि आइरहेका थिए। तसर्थ अहिले हेर्ने हो भने धरानका मेयर हर्क साम्पाङले बालेन शाहलाई जस्तो पेलेर जान नसक्ने र त्यस्तो चिज नभएको आफू बताएका छन्। मेयर हर्क साम्पाङले बालेन्द्र शाहलाई यसभन्दा अगाडि काठमाडौँमा अप्ठ्यारो पर्दा र काठमाडौँमा बालेन शाहलाई चौतर्फी घेराबन्दीमा पार्दा पनि नडराउन, नडगमगाउन र आफ्नो निष्ठावानबाट पछि नहट्नको लागि सदैव खम्बा बनेर साथ दिइरहेका थिए। बालेनजी, तपाईँ यो व्यवस्था र यो अहिलेको सङ्घर्षसँग लडिरहनु, किनकि तपाईँ र हामी जस्ता व्यक्तिको अहिले पनि ठूलो आवश्यकता छ। तपाईँ नै डराउनु भयो भने अरूले के गर्लान्? यो मेयर हर्क साम्पाङको बालेन्द्र शाहप्रतिको संवेदना सहितको अर्थात् एकदमै आत्मैदेखि उनले साथ दिएको प्रष्ट रूपमा देखिएको छ। स्वतन्त्रमाथि पछिल्लो समय दबदबा बढिरहेको बेला मेयर हर्क साम्पाङले भने बालेन्द्र शाहलाई यसरी भनेका छन्, बालेन्द्र शाहलाई पेलेको जस्तो आफूलाई नहुने र यदि पेलिहाल्यो भने त्यो ठूलो भुल हुनेछ। मेयर हर्क साम्पाङ यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहभन्दा चौतर्फी विवादमा परेका छन्। उनले श्रमदानबाट काम गरे तापनि त्यसको भुक्तानी लिन खोजेको आरोप लागेको छ भने त्यसै बीचमा अहिले उपमेयर र मेयर बीचको द्वन्द्व फेरि पनि सतहमा आएको छ। आखिर धरानको यो विवाद कहिले टुङ्गिनेछन् अनि धरानमा यस्ता किन विवाद भइरहेको छ त? यस्तो विस्तृतमा हामी तपाईँलाई फेरि जानकारी दिनेछौँ।